दर्शकवृन्द, अहिले चाहिँ हामी चिण्डेडाँडा जाँदैछौँ, जहाँ सुम्निमा पारुहङ प्रतिमा निर्माण हुँदैछ। यो स्थलतर्फ जाँदै गर्दा चाहिँ बाटोमा चाहिँ पुरै बाटो जाम छ तलैदेखिको, र उतल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एक चक्कर हामी सबजना यति धेरै हुनुहुन्छ, टेम्पो टेम्पो टेम्पो, धेरै जस्तो टेम्पो स्कुटी। दर्शकवृन्द, आज मिति 2082 साल 8 महिना आज 9 गतेको दिन चाहिँ हामी जहाँ सुम्निमा पारुहङ प्रतिमा निर्माण हुन गइरहेको छ स्थलमा जाँदैछौँ चिण्डेडाँडा। र हेर्नुहोस् त अगाडि सबै जानुहुँदैछ। त्यसै गरी हाम्रो दाइ पनि हुनुहुन्छ, यता अरू आउने क्रम जारी छ, उहाँ गाडी पनि यसरी आउँदैछ। अब हामी जाँदैछौँ र म चाहिँ अब आफै साधन लिएर चाहिँ गएको कहिले पनि थिइनँ, पहिलोचोटि हो। कसरी जान्छु भन्ने मलाई लागिरहेको छ। आफै अब आँट चाहिँ गर्दैछु, ड्राइभर खोजेको कोही पाइनँ, नपाएको हुनाले गर्दाखेरि हेर्नुहोस् त यसरी पुरै लस्कर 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 जानुहुँदैछ सबैजना। ल एकदम सबैजनालाई शुभ यात्रा। र यसरी चाहिँ जानुहुँदैछ। अब म लागे दर्शक पनि। अहिले चाहिँ हामी यो झुलुङ्गे पुलको माथिल्लो पुलमा छौँ र यसरी चाहिँ जानु लागेको छौँ। अब हेरौँ कसरी हामी जान्छौँ। जसरी पनि जानुपर्ने हुन्छ, सबैजना जानुहुँदैछ। म चाहिँ अलिकति कच्ची बाटोमा डराउँछु र मात्रै हो, नत्र भने त खासै उ छैन, बाटो सजिलै छ अहिले चाहिँ। त्यही पनि आज पहिलोचोटि प्रयास गर्दैछु, हेरौँ अब कति टाइम लाग्छ मलाई है त। ल चिन्डे डाँडामा भेटौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी चिण्डेडाँडा जाँदैछौँ, जहाँ सुम्निमा पारुहङ प्रतिमा निर्माण हुँदैछ। यो स्थलतर्फ जाँदै गर्दा चाहिँ बाटोमा चाहिँ पुरै बाटो जाम छ तलैदेखिको, र उतल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एक चक्कर हामी सबजना यति धेरै हुनुहुन्छ, टेम्पो टेम्पो टेम्पो, धेरै जस्तो टेम्पो स्कुटी बाइक छ। र कतिखेर पुग्ने होला भन्ने, अब कसरी चाहिँ जाने भन्ने सबै हुनुहुन्छ, सबै हिँडेर जाँदा बरु छिटो हुन्छ कि भन्ने कुरा पनि आइरहेछ। र 11 बजीको कार्यक्रम भनेदेखि अहिले चाहिँ 11:30 भइसकेको छ र लगभग अब यस्तै पारा हुने चाहिँ अब हामी चिण्डेडाँडा पुग्दा चाहिँ 2 बज्छ होला जस्तो मलाई लागिरहेछ। हेरौँ अब माथि चाहिँ कतिको खाली छ। यहाँ हामीले आँखाले भ्याइन्जेलसम्म चाहिँ परैदेखिको यहाँ तलसम्म चाहिँ पुरै जाम र तलैसम्म छ, तलैसम्म छ। अब तल्लो स्टेप है भनेपछि अब कसरी हामी पुग्छौँ, अब पुग्नु चाहिँ पर्ने नै हुन्छ जसरी भए पनि। र हामीले चाहिँ सोचिरहेको छौँ उहाँ सरलाई मैले चाहिँ माथि पुगेपछि चाहिँ स्कुटी बाइक राखेर चाहिँ पार्किङ गरेर हामी हिँड्दै उकालो जान्छौँ भनेको, तर नि त्यहीँ पुग्नु गाह्रो भयो भगवान्। ल सुम्निमा पारुहङ प्रतिमाले को यो शिलान्यास कार्यक्रममा जाँदै गर्दा यस्तो बाटोमा यति धेरै जाम भइरहेछ। सो सबैलाई सुम्निमा पारुहङले सबैलाई रक्षा गरून् भन्दै हाम्रो यात्रा एकदमै सफल रहोस् भन्न चाहन्छु। र हामी यसरी जाँदैछौँ। यता हाम्रो नमस्कार सर। हजुर हजुर, ए हजुर पनि हिँड्नु हुँदैछ है? केमा तपाईँ पनि बाइकमा हो? अह हजुर,
मेयर साहबले हिजो ल आउनुहोस् है मोबाइल हिँडेको
ए पुरै जाम छ है, माथिसम्म नै जाम रहेछ। यो कसरी के कारणले यस्तो जाम भयो? डबल गाडी भएर पनि होला है?
साँगुरो पनि हो।
हजुर मेरो ओके, तलतिर ऊ छ नि त नि, आउने बाटै छैन। सो ठिक छ दर्शक पनि, हामी जाँदैछौँ सबजना। अब सबजना हिँड्दै हुनुहुन्छ, उहाँहरू पनि हिँड्दै हिँड्दै जाउँ। ल हिँड्दै छिटो हुन्छ ल। हस् ओके ओके, ठिक छ ठिक छ, एकदम राम्रो।
हिँड्नु पो थाल्यौँ हामी त।
हामी पनि माथिबाट हिँड्ने हो। यहाँ अब स्कुटी कहाँ पार्किङ गर्ने भन्ने मात्रै हामी यहाँ बाटो खोजाइमा छौँ, जाँदैछौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, अहिले चाहिँ हामी चिन्डे डाँडा आइपुग्यौँ। बल्ल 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 बल्ल। अनि यति धेरै यहाँ तलदेखिको है पार्किङ गर्दै गर्दै आउनुभएको छ। ओहो पल्टिन्छ क्या जस्तो देखियो। अनि यहाँबाट चाहिँ अब पार्किङ नभएको हुनाले हामी हिँड्दै जाँदै। ओ my God, म त बल्ल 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 आइपुग्यौँ। यति धेरै तल जाम है। अनि के अरे बाटो यति धेरै जाम भगवान्। अनि आउँदैछ हेर्नुहोस् आज हजारौँ हाम्रो दाजुभाइ दिदीबहिनीज्यूहरूको उपस्थिति हामी देख्न सक्छौँ। अब ट्याक्कै 1 घन्टै लाग्यो मलाई त, मलाई होइन सबैलाई, किनभने जाम भएको हुनाले गर्दाखेरि हो। हेर्नुहोस् त ल यति धेरै जाम, के अरे पार्किङ तल त अझै जाममै फसिरहनु भएको छ कति।
निर्देशन गर्न चाहन्छु कि वान वे तल्लोबाट आउँछ, माथिबाट जाने त्यो व्यवस्था मिलाइदिनुको निम्ति म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु।
नगर प्रहरी भाइहरू पनि सरहरू पनि आइसक्नु भएछ। ल हेलो हेलो स्याम,
र यहाँ शिलान्यास स्थानमा कोही पनि मानवजीहरू शिलान्यास नगरीसम्म प्रवेश नगरिदिनुको निमित्त हामी विनम्र आग्रह अनुरोध गर्न चाहन्छौँ, किनकि हामीले
बल्ल फाइनली हामी आइपुग्यौँ। अब चाहिँ चिन्डे डाँडामा हजारौँ आउने क्रम जारी छ।
हजुरहरूको निमित्त, हाम्रो निमित्त चौका ढुङ्गा माटो ल्याएका छौँ।
ल नमस्कार सेवा। ए दाइ सेवा सेवा आइपुग्नु भयो कि आउनुभयो तपाईँहरू?
त्योद्वारा हामीले
सेवा।
पवित्र तीर्थधामबाट ल्याएको ढुङ्गा माटो पानीद्वारा हामी शिलान्यास गर्ने भएको हुनाले गरिएको रेखा कोही पनि प्रवेश नगरिदिनुको निमित्त आयोजक समिति हार्दिक आग्रह अनुरोध गर्न चाहन्छौँ।
ए हामी त जाममा परेर तल। ए हो, ए ल माथिसम्म जाम। किराँत राई चामलिङ खाममातिमको ब्यानर सहित आउनुभएको छ हाम्रो। हजुर ए नमस्कार नमस्कार।
र पानी प्रशस्त मात्रामा छ, हजुरहरूलाई चाहिएको।
यता चाहिँ ए शिवा आइपुग्नु भयो? ए यता पनि रहेछ किराँत राई यक्खा वडा कार्य समितिबाट धरान 17बाट हुनुहुँदो रहेछ। र यसरी चाहिँ ब्यानरको साथमा आउनुभएको छ है आज। ए तपाईँ हो? ए कतिखेर आइपुग्नु भयो तपाईँहरू?
नमस्ते, हामी आधा घन्टा भयो आइपुगेको।
नमस्कार। ए आउँदा कतिको सहज गाह्रो भयो तपाईँहरूलाई?
असहज त भएकै हो अवश्य, तर त्यो असहजलाई चाहिँ हामी छिचोल्दै पनि
ए है गाह्रोलाई पनि छिचोल्दै आउनुभयो।
आयौँ।
विशेष आज सुम्निमा पारुहङ प्रतिमा निर्माणको लागि चाहिँ शिलान्यास कार्यक्रम गरिँदैछ है। र विभिन्न सङ्घ संस्थाबाट उपस्थिति आज हामी देख्न सक्छौँ होइन।
अवश्य
विशेष गरी आज यो दिन हामीले धेरै पर्ख्यौँ है, र यो पर्खाइको होइन जस फल भव्य र सभ्यको साथमा यो कार्यक्रम सफल हुन्छ भन्ने हामीलाई आशा छ।
आशा छ एकदम। हामीले यसलाई थप सहयोग सहजीकरण पनि गर्नुपर्ने हाम्रो भूमिका रहन्छ र हजुरले यो जुन जति पनि संस्कृति भएको छ, हामीले चाहिँ यो ऐतिहासिक दिनलाई चाहिँ हामी जति हुनसक्छ आफ्नो तर्फबाट सभ्य र भव्यसँग साथमा र यसलाई हामीले ऐतिहासिक तरिकाले चाहिँ ऐतिहासिक यो कार्यक्रमलाई चाहिँ हामीले सुसम्पन्न गर्ने हामीले पनि जमर्को गरेको छौँ।
हजुर। अह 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 सो धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
मेरो मेघजित अम्बुले, एक किराँत राई एका वडा कार्य समिति धरान 17 सचिव।
सचिव हुनुहुन्छ।
हजुर।
सो धन्यवाद। हस् हस्, ल हामी भेटौँ है अहिले कार्यक्रममा। र दर्शक अहिले चाहिँ अब सरसँग छोटो मिठो कुराकानी भइहाल्यो। अब एकदम धेरै परसम्म पनि छ मैले देखेको ब्यानर चाहिँ हेर्नुहोस् त, विभिन्न सङ्घ संस्थाको ब्यानरहरू। अनि म त पुरै धुलो र मैलो। ल हेर्नुहोस् त, ओहो यहाँ पर पनि किराँत राई यक्खा वडा कार्य समिति धरान कति 15 कि 14 कति देखिएन यहाँबाट चाहिँ आँखा अलिक। सो हेर्नुहोस् त माथिसम्म पार्किङ हेर्नुहोस् त, माथि त माथिको टावरसम्म नै पुगिसकेको छ है। त्यहाँदेखिको त तलसम्म छ पार्किङ। के गर्ने, आजको उपस्थिति जे होस् राम्रो छ। विशेष गरी सुम्निमा पारुहङ प्रतिमा निर्माण हुन गइरहेको छ। अनि त्यो भएको हुनाले गर्दा पनि हामी देख्न सक्छौँ यहाँ अघि नै धेरैभन्दा धेरै सबैजना उपस्थिति भइसक्नु भएको छ। र ओहो हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ।
सेवा
अब
अब सम्पूर्ण नेपाली अभिवादन टक्र्याउँदछु। अब घामले हामी सबैलाई साह्रो पारिसकेको अवस्था छ, अहिले नै जाडो होला भनेर सबैजना तातो तातो लुगा लाएर आयौँ, जाडोमा हावा छ भनेर।
म चाहिँ पहिला ओहो पर जाँदैछु।
तर आज हावा चलिराखेको छैन।
विशेष गरी चाहिँ म पहिला स्वागतको लागि उहाँहरू बस्नुभएको रहेछ।
मेयर साहब लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरू अझै पनि आइपुग्नु बाँकी छ।
र ल यसरी फ्लासमा
हामीले कार्यक्रमको समय 11 बजे राखेका थियौँ, अहिले 12 बजिसक्यो।
हामी देख्न सक्छौँ।
यो प्राविधिक विशेष गरेर बाटोले गर्दा हाम्रा आमन्त्रित पाहुनाज्यूहरू आइ नपुग्नुको कारणले गर्दा अलिकति ढिलाइ भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
हो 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 ल हामी कार्यक्रम स्थलतर्फ प्रवेश गर्दैछौँ।
र यो समयको सदुपयोग गर्दै मैले आज चाहिँ हाम्रो यो विशाल सुम्निमा पारुहाङ मल्लगढी उहाँले
र दर्शकवृन्द आउने क्रम जारी नै छ। तल धेरै चाहिँ जाममा पनि अड्किरहनु भएको छ।
घिसेपु हाल चाहिँ उहाँ स्विडेनमा हुनुहुन्छ, उहाँले पनि आजको प्रसादीको लागि रु 50,000 सौजन्य गर्नुभएको छ। त्यसै गरी हाम्रो धरान उपमहानगरपालिका धरान 18 का वडाध्यक्ष श्री प्रवीण राईज्यू उहाँले आजको प्रसादीको लागि रु 15,000 सौजन्य गर्नुभएको छ।
ओहो सेवा, हेलो हेलो मेरो दाई, के भयो?
त्यसै गरी किराँत राई यायोका जिल्ला अध्यक्ष तथा हाम्रो यही सुम्निमा पारुहाङ प्रतिष्ठानका उपाध्यक्ष श्री राजेन्द्र राईज्यूले पनि रु 15,000 आजको प्रसादीको लागि सौजन्य गर्नुभएको छ।
हात मिलाउनु भएछ, म त के भएछ भन्छु नि। र
त्यसै गरी मोगाधन तामाङ धरान 8 उहाँले
हामी यता जाँदैछौँ। ए
11 केजी लोकल भाले भन्नुभएको छ। यो हाम्रो शिवनामाले नै सबै कलेक्सन गर्नुभएको। उहाँले 11 केजी लोकल भाले सौजन्य गर्नुभएको छ।
हामी उता जाँदैछौँ।
त्यस्तै धरान 11बाट हाम्रै नाना हाम्रो प्रतिष्ठानको सदस्य हुनुहुन्छ, उहाँले 10 केजी लोकल भाले स्पोन्सर गर्नुभएको छ।
ओहो हेर्नुहोस् त, यति चर्के घाम लागिरहेछ आज नि। ल यहाँ सुम्निमा पारुहङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रम 2082 मङ्सिर 9 गते मङ्गलबार, आयोजक सुम्निमा पारुहङ प्रतिष्ठान नेपाल यहाँबाट चाहिँ भइरहेको छ भनेदेखि।
त्यसै गरी सन्जु राई इजरायलबाट उहाँले आजको प्रसादीको लागि 10,000 सौजन्य गर्नुभएको छ। कारपत राई र ज्ञान बहादुर राई काठमाडौँ होइन, उहाँले यायोखा काठमाडौँ भन्दा पनि यायोखा ललितपुर संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ उहाँ।
ओहो आउने क्रम एकदम जारी छ। धेरै आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। ओहो हो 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 हेर्नुहोस् त, ओ my God, परसम्म हामी जाउँ।
उहाँले रु 15,000 आजको प्रसादीलाई स्पोन्सर गर्नुभएको छ। त्यसै गरी बलबहादुर राई, नरसमा राई धरान 18 हाल युके, उहाँहरूले रु 21,015 रुपियाँ सौजन्य गर्नुभएको रहेछ आजको प्रसादको लागि।
साथीलाई परसम्म। ओहो सेवा
त्यसै गरी टिका राई धरान 19, उहाँले 5 कार्टुन कोट हेमन्त सुनुवार, उहाँ चाहिँ हाम्रै प्रतिष्ठानको सदस्य
थोरै प्रतिष्ठान छ, प्रतिष्ठानका उपाध्यक्ष हुनुहुन्छ राजेन्द्र राई।
हजुर
हुनुहुन्छ, उहाँले 5 कार्टुन कोट ठेङ्गा गर्नुभएको छ।
यता।
हामीले देखिरहनु भएको छ, हामी यहाँ सुम्निमा पारुहङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रम चाहिँ यहाँको शिलान्यास गर्छौँ।
त्यसै गरी राम प्रसाद,
साल्पा सिलिङबाट तपाईँ हामी नै गएको होइन त मिलेन, गएर आएको ढुङ्गा माटो पानीले चाहिँ यहाँ शिलान्यास गर्छौँ यसलाई।
त्यसै गरी दिपु राई धरान 11ले 5 कार्टुन कोट ठेन्डा स्पोन्सर गर्नुभएको छ। उहाँ निर्वाचित महिला सदस्य हुनुहुन्छ धरान 18को।
अनि त्यसपछि अब केही समयपछि हामी औपचारिक कार्यक्रम गर्छौँ।
भीममाया राई धरान 17, उहाँले 20 कार्टुन पानीको सौजन्य गर्नुभएको छ।
त्यहाँ हजारौँको सङ्ख्यामा मानिसहरू गाडी जाम भएको छ, टेम्पो बाइक गाडी जाम भएको छ, त्यो अहिले खुलाउने काम भइरहेछ।
त्यसै गरी सरिता श्रेष्ठ धरान 17, उहाँले खानेपानीको लागि रु 1000 सौजन्य गर्नुभएको छ।
अहिले त्यही हिसाबले हामी वान वे गरेको छौँ।
त्यसै गरी मनिष बान्तावा राई मिलान हाल धरान 11, उहाँले 20 कार्टुन पानीको सौजन्य गर्नुभएको छ।
हिजो हेर्दाखेरि यो पहाडको एयरपोर्ट जस्तो लागेको थियो होइन त, अहिले यो साँघुरो भएको छ।
जो जो महानुभावहरूले आजको प्रसादीको लागि पानीको लागि सौजन्य गर्नुभएको छ, उहाँप्रति हामी धार्मिक भावहरू प्रकट गर्दै पितृहरूले उहाँहरूलाई सदा सुख भाग्य गराइदिनुहोस् भन्ने कामना पनि व्यक्त गर्दछु।
त्यसले गर्दाखेरि यो सुम्निमा पारुहङ जो निर्माण गर्दैछौँ यसले चाहिँ हाम्रो यो समाजलाई एकीकृत गरेर अपनत्व प्रदान गरेको हामीले महसुस गरेछौँ होइन। भन्नु त यो कसको के को भन्दा नि आज सबैले अपनत्व ग्रहण नगरेको भए यति धेरै मानिस उपस्थित हुन्न थियो, तल जाम हुन्न थियो।
अब अलिकति हाम्रो औपचारिक कार्यक्रम हुनको लागि अलिकति समय लाग्छ।
त्यसले गर्दाखेरि अब हामी तल मेयर साहब पनि जाममा कता पर्नु भएको छ, त्यो जाम छिचोल्नु मलाई लाग्छ आधी घन्टा लाग्छ।
यही जामकै कारण मैले भने यतिन्जेलमा मैले अलिकति तपाईँहरूलाई अल्छी लाग्दैन भने सानो कुरा भन्छु, सुन्नु त भयो होला तपाईँहरूले।
लाग्छ।
यही जिन्दगीकै बारे हो।
तपाईँको मुहारमा एकदमै खुसी देखिएको छ।
एकदम हाम्रो यो तपाईँ हामी सबै तपाईँ हामी खटेको कारणले आज यो चाहिँ शिलान्यास गर्न गइरहेछौँ नि त।
जिन्दगी जिउने कुनै फर्मुला भएको भए, जिन्दगी जिउने कुनै फर्मुला भएको भए, अँध्यारो बाटोलाई रङ्गाएर उज्यालो पार्न मिल्ने भए, फलफुल छाने जस्तै सम्बन्धहरूलाई,
अब केही घन्टापछि हामी विधिवत रूपमा शिलान्यास गर्छौँ, त्यसपछि हाम्रो निर्माण कार्य हामी सुरु गर्छौँ।
सो एकदमै खुसी लाग्यो, धेरै धेरै तपाईँलाई धन्यवाद।
फलफुल छाने जस्तै सम्बन्धहरूलाई छान्न मिल्ने भए,
र एकदमै हामी पर्खाइमा थियौँ होइन, यतिका दिनसम्म कहिले कहिले भन्दा भन्दा आज दिन आयो।
हरूलाई चिनाउन मिल्ने भए,
आयो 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 आयो।
र यतिका दिनसम्म अब सङ्घर्ष गर्दै आउँदै गर्दा कतिको गाह्रो तपाईँहरूलाई चुनौतीहरू
भए, मैले उनलाई यसरी खिचेको भए
होइन, यस्तो छ, यसमा त्यो के छ भन्दाखेरि यहाँको स्थानीयवासीहरू जग्गा धनीहरू जति हुनुहुन्थ्यो, यहाँ जो घर बनाएर सपना चाहिँ अब चाहिँ म गरी खान्छु भनेर देख्नुहुने यहाँको स्थानीयवासीहरू होइन, उहाँको पुस्तौँ पाँचौँ पुस्ता बिताएकोहरूलाई ले यहाँबाट छोड्दाखेरि दुःख उहाँलाई लागेको छ।
कस्तो दामी हुन्थ्यो होला जिन्दगी। यो भन्दा भन्दै हाम्रो जिन्दगी यस्तै जान्छ। त्यसैले सबैजना जिन्दगीमा हामीले सकेसम्म सहयोग गरौँ। सहयोगको अर्थ आर्थिक मात्रै हुँदैन, हामीलाई नैतिक समर्थन, हजुरहरूको नैतिक साथ सपोर्ट आर्थिक त छँदैछ, नैतिक र भौतिक सबै किसिमको साथ सहयोग हजुरहरूको हामीलाई अपरिहार्य छ।
तथापि उहाँहरू के गर्नु गर्छ भने सुम्निमा पारुहङ बन्छ भने हामी छोड्छौँ भन्ने भएको हुनाले त्यो अलिकति हामी त्यहाँ भावुक भयो, त्यो बाहेक अरू त हामीलाई त्यति कठिन भएन।
यही साथ सहयोगको लागि नै हजुरहरू यस्तो ठन्डामा घाम अप्ठ्यारो अप्ठ्यारो बाटोको बाटो पनि यहाँ आज उपस्थित हुनुभएको देखेर हामी अत्यन्तै गौरवान्वित छौँ।
सहज घर भत्काउन सार्न उहाँहरूले आफै अग्रसर हुनुभयो, हामीले सहयोग गऱ्यौँ दर्शन लगाएर।
यता गेटभन्दा अगाडि हाम्रा यायोखाको झन्डाहरू फरफराइराखेको देखिन्छ।
भनेपछि अलिकति त्यो अब यहाँ बसिरहेको व्यक्तिलाई चाहिँ अर्को ठाउँ सार्दा हजुरलाई पनि मजा लाग्यो।
हामीले सम्पूर्ण जातीय संस्थाहरूलाई निमन्त्रणा गरेका थियौँ। लाग्छ यो बाटोको कारणले गर्दाखेरि पनि झाँकी र्यालीसहित संस्थाहरू उपस्थित हुन सक्नु भएको छैन।
अलिकति होइन, किन भन्दाखेरि अब यहाँ पाँचौँ पुस्ता बिताइसकेको होइन मानिसहरूले,
तर जति पनि संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, जातीय संस्था मात्रै नभएर हामीले धार्मिक संस्थाहरूलाई पनि निमन्त्रणा गरेका थियौँ, राजनीतिक दलहरूलाई पनि निमन्त्रणा गरेका थियौँ र सामाजिक सङ्घ संस्था, डिएलओ, स्थानीय डिएलओहरू जसलाई हामीले निमन्त्रणा गरेका छौँ।
दाजुभाइ दिदीबहिनीहरू अब पाँचौँ पुस्ता भनेको त यहाँ होइन नि त। जतिखेर बाटो घाटो पानी बिजुली थिएन त्यो समयदेखि यो भूगोलमा चाहिँ आफ्नो वैश पैसा हरेक चाहिँ बिताएको होइन उहाँहरूलाई ल्याइ चाहिँ सार्दाखेरि हामीले पनि अलिक नमिठो त लागेको, तथापि हामी गर्वान्वित छौँ कि उहाँहरूलाई नि व्यवस्थापन गर्न सक्यौँ।
कृपया यो कार्यक्रम चाहिँ हाम्रो आफ्नै हो, त्यसैले यहाँ मलाई उसले बोलाएन त्यसले बोलाएन भन्दा पनि यसो राम्रोसँगले एकछिन धैर्य
हामीले सुम्निमा पारुहङको आज शिलान्यास गर्दैछौँ दसौँ हजारको उपस्थितिमा।
र आज शिलान्यास कार्यक्रम हुँदैछ भने अब निर्माण चाहिँ कहिलेबाट
गरिदिनु होला, यतापट्टि ठाउँ खोजेर पनि
अब
सुरु हुन्छ?
बस्दै गरिदिनु होला म
लगत्तै हुन्छ, हाम्रो
लगतै हो।
हार्दिक अनुरोध गर्दछु।
लगत्तै हुन्छ।
र
ओहो
अब हामी लगत्तै गर्छौँ।
तपाईँहरूलाई केही समस्या भए हाम्रा युवा टिमका साथीभाइहरूले अगाडि सहयोग
अब हामीले नेपालभरिका मूर्तिकारहरूको सेमिनार पनि यहाँ राख्छौँ,
ए नेपालभरिको।
गरिराख्नु भएको छ र यहाँ आएर पनि तपाईँहरूलाई केही समस्या भए यसो जानकारी गराउनु भयो भने हामीले समाधान गर्ने कोसिस गर्नेछौँ।
नेपालभरिकै राख्छौँ होइन। किन त्यो सुम्निमा र पारुहङ यस्तो बन्दो रहेछ कि संसारको अन्ली वान नम्बर वान,
र लगभग आजको उपस्थिति कति जति होला अन्दाजी?
अरू त होइन, घाम छ, तलबाट अप्ठ्यारो बाटो आउनुभएको छ, त्यसैले केही त्यस्तो प्राविधिक
हजारौँको सङ्ख्यामा। मलाई लाग्छ यहाँ अहिले अट्दैन
अट्दैन है।
समस्या तिर्खा लाग्यो, भोकै
अट्दैन।
हिजो यही ठाउँ एकदम खाली
लाग्यो यताउति भने
यो त खार्न त एयरपोर्ट जस्तो देख्दैन हेर्न, यहाँ त एयरपोर्टै बस्थ्यो नि त, हाउसै बस्थ्यो,
राख्नु हुन म हार्दिक अनुरोध गर्दछु।
आज त यहाँ नआट्ला जस्तो देखियो होइन।
नअट्ला जस्तो भइसक्यो।
पक्कै पनि एकदम खुसीको कुरो हो होइन।
म फेरि पनि एकपल्ट हाम्रो आजको यो महान
अब हामी अहिले सबैजना एकसाथ
यो तपाईँ हाम्रो मिहिनेत होइन, हामीले दाताहरूलाई विश्वास जित्न सकेको हुनाले होइन हामीले चाहिँ आज शिलान्यास गर्न सकेको छौँ।
कार्यक्रम उद्घाटन कार्यक्रममा प्रसादीको लागि सौजन्य गर्नुहुने
गइरहेछ।
र
महानुभावहरूको नाम वाचन गर्छु,
हजुर,
अध्यक्षज्यू, लगभग यो कति एरियामा चाहिँ हाम्रो सुम्निमा पारुहङ प्रतिमा निर्माण हुँदैछ?
भरे समय अभाव हुनेछ।
अब अहिले भनौँ न, आज 17 कट्ठा जग्गा पास गरिसकेका छौँ, 3 कट्ठा जग्गा दान आउँदैछ, 5 कट्ठा जग्गा बैना गरिसकेका छौँ। अब 7 कट्ठा जति जग्गा के अरे कुरा भइसकेको छ।
वाचन फेरि पनि गर्दछु। मातृ आँखी लराई अमेरिकाबाट रु 50,000 सौजन्य भएको छ।
अब हामी केही मिलाउँछौँ र लगभग 1.5 बिघाभन्दा बढी प्रति जग्गाहरू हामीले व्यवस्थापन गरिसकेका छौँ।
त्यसै गरी
लगभग 1.5 बिघाभन्दा बढी जग्गामा चाहिँ
आजको हाम्रो यो महान कार्यक्रमको
होइन, 3 बिघाभन्दा धेरै,
3 बिघा 1.5 बिघा भनेर
शिलान्यास कार्यक्रममा उठानीको लागि सौजन्य गर्ने महानुभावहरूको नाम म फेरि पनि वाचन गरिरहेको छु।
1.5 बिघा प्रति जग्गा भयो होइन। 17 कट्ठा जग्गा पास गरिसकेका छौँ, 3 कट्ठा जग्गा आज हामीले दान आज हस्तान्तरण गर्दैछौँ, ग्रहण गर्दैछौँ।
मातृ आँखी लराई अमेरिकाबाट रु 50,000, कर्ण बहादुर राई श्रीमती भगवती राई दिक्तेल रूपाकोट
5 कट्ठा जग्गा बैना गरेको छौँ, अब 7 कट्ठा जग्गा व्यवस्थापन गर्नुपर्ने
लगभग 3 बिघा जग्गामा
मज्जागढी झिसेपुल।
बन्दैछ यो सुम्निमा पारुहाङ।
हाल चाहिँ उहाँ बेलायत स्विडेनमा
बन्दैछ प्रतिमा, विशाल प्रतिमा।
विशाल संसारको अन्ली वान नम्बर 1 सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ।
हुनुहुन्छ। उहाँले 50,000 सौजन्य गर्नुभएको छ। त्यसै गरी हाम्रा धरान
सो एकदम धन्यवाद, धन्यवाद
Thank you. हस्।
उपमहानगर
र दर्शकबिन, अहिले भने चाहिँ हाम्रो अध्यक्षज्यूले जानकारी दिइसक्नु भएको छ कति जग्गामा बन्दैछ सुम्निमा पारुहाङ र कसरी बन्दैछ, के कस्तो भन्ने कुरा सबै जानकारी दिनुभएको छ भने हामी थोरै यता तपाईँहरूसँग जोड्यौँ।
श्री राजेन्द्र राईज्यूले
यता म तपाईँहरूलाई देखाउन चाहन्छु र यता एकदमै आज चाहिँ खाली खाली छ, यता उँधो चाहिँ, तर यता एकदम भिड छ। अनि यताबाट चाहिँ हिँड्दै आउनुभयो सबैजना, कति चाहिँ अब तल जाम भएको हुनाले गर्दाखेरि हेर्नुहोस् त यस्तो छ यता चाहिँ। ओ my God, यहाँ शीतल छ है। ल हेर्नुहोस् ल, यसरी यहाँबाट पनि बाटो छ, यहाँबाट तलबाट हिँड्दै आउनु हुँदैछ। तल जाम भएको हुनाले गर्दाखेरि एकदम धेरैभन्दा धेरै जाम थियो। अनि त्यो भएको हुनाले गर्दाखेरि हिँडेर कति चाहिँ धेरै जस्तो आउनु हुँदैछ भनेदेखि कति चाहिँ अब त्यहाँ र दर्शकबिन, अब भनेको चाहिँ कार्यक्रम सुरु हुन गइरहेको छ। अब मेरो हर्क साम्पाङ राईज्यू आइपुग्ने बित्तिकै चाहिँ कार्यक्रम सुरु हुनेछ भनेदेखि अहिले भनेको चाहिँ अलिकति बाटोमै जाममा हुनुहुन्छ उहाँ पनि र टाइम लागिरहेको छ भनेदेखि अब छिटै कार्यक्रम सुरु हुँदैछ।
उहाँले खानेपानीको लागि 1000 सौजन्य गर्नुभएको छ।
र हामी यता छौँ।
मनिष राई हाल धरान 11 उहाँले 20 कार्टुन पानी स्पोन्सर।
काम गर्नुपर्छ, सम्बोधन धेरै गरेर काम हुँदैन। सेवारो भने जति ठुलो सम्बोधनहरू केही होइन।
हो हो हो,
र सुम्निमा पारुहाङको लागि यहाँ आएकोहरू म वाचन गर्दै जानेछु। जो जो आउनुहुन्छ तपाईँले यहाँ लेख्नु भएको छ पैसा दिन, यही स्टेजमा म आमन्त्रण गर्दै फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो
सेवारो
छ, म नाम वाचन गरेँ। सुम्निमा पारुहाङको महाअभियान र हाम्रो एकदमै यो शक्तिशाली देवी, शक्तिशाली भनौँ पारुहाङको यो मूर्ति बनाउनको लागि पहिलो आउनु प्रोफेसर डाक्टर विजेन्द्र कुमार राई र उहाँको श्रीमती मन्जु राई, ललितपुर इमाडोल 2 काठमाडौँ। उहाँहरूले चाहिँ स्वर्गीय आमा विष्णुमाया राई र स्वर्गीय पिता चन्द्रबहादुर राईको नाममा 1,25,000 लेख्नु भएको छ। जोरदार ताली उहाँहरूलाई।
ताली ताली ताली।
कता पुग्नुहुन्छ उहाँ? आउनु भएन, कता आउनुहुन्छ?
आउनुहुन्छ होला त, आउनुहुन्छ
र अब यो वाचनमा के हुँदैछ भने म यो चाहिँ पैसा थाप्नेमा बस्छु। हाम्रो शिवनानाले चाहिँ यहाँ वाचन गर्नु भन्नुहुन्छ, उहाँको खुट्टा पनि फ्याङ्ग्राङ फ्याङ्ग्राङ छ, अब सक्नुहुन्छ।
ल।
ए ल, यहाँ वाचन गर्नु।
मैले अलिकति यहाँ हाम्रो मायावी मगरज्यू र तारा राईज्यूलाई चाहिँ अलिकति यहाँ खादा व्यवस्था स्टेजमा नै बोलाएँ मैले। मायावी मगर, तारा राईज्यू।
ल धन्यवाद हाम्रो मेरो गुरु हजुरलाई, सबैजनालाई सेवा सेवारो झोरले टाँसिडेले फ्याकुला भनेर सबैजनालाई यहाँ आज धरान 20 को चिन्डे डाँडा वाबुक डाँडामा मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न गइराखेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको आज शिलान्यासमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा म शिवबान ताउको तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि सेवा भन्न चाहन्छु। यस देश विदेशबाट सहयोग गर्नुभएर साथै मनका धनी, धनका धनी, हरेक मनको धनीहरूले सहयोग गर्नुभएको कारण गर्दा आज मेयर हर्क साम्पाङको काम हरेक अभियानहरू हरेक कामहरू सफल हुँदै आइरहेको तपाईहरुलाई गर्दाखेरि विशेष गरेर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सबैभन्दा ठुलो अभियान भएको कारण गर्दा करोडौं करोडौंको एउटा धरानको शान सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति चाहिँ यहाँ थुप्रै थुप्रै हाम्रा दाताहरूले सहयोग गर्नुभएको यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरेर आजको सुम्नि यस एकदम पुण्यको काम भइरहेको अवस्थामा र हाम्रा दाताहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ अगाडि आएर आफ्नो निम्ति तयार भइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा एक नम्बरमा हाम्रा दाता हुनुहुन्छ डाक्टर र प्रोफेसर डाक्टर विजेन्द्र कुमार राई, श्रीमती मन्जु राई, ललितपुर इमाडोल 2 काठमाडौँ र स्वर्गीय आमा विष्णुमाया राई र स्वर्गीय पिता चन्द्रबहादुर राईको स्मृतिमा उहाँहरूले 1,25,000 सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। डाक्टर विजेन्द्र कुमार राई र मन्जु राईलाई यहाँ आएर आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै मेरो गुरु हजुरलाई यो रकम लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ प्रभात थुलुङ राई, किरण राई थुलुङ, बाजे बोजू अभिमान थुलुङ राई र बोजू र आशा रथी थुलुङ राई, बरा क्षेत्र 8 सुनसरी। उहाँहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ, उहाँलाई पनि आफ्नो प्रभात थुलुङ राई, किरण थुलुङ राई, उहाँले पनि आफ्नो सहयोग रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा अर्का दाता हुनुहुन्छ र पद्मा राई स्वर्गीय जबरबहादुर राईको स्मृतिमा रु 10,000 सहयोग गर्दै हुनुहुन्छ।
यहीँबाट
उहाँहरूको ठेगाना छ शिवमार्ग। र पद्मा राईलाई पनि आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। माइली पैसा दिने म।
के भयो खै?
त्यसै गरेर हिजो म जाँदा जाँदा यहाँको पूर्ण तयारी एउटा मेरो स्थिति कन्ट्रोल गर्दा गर्दा लडी पठाएको कारणले गर्दा म घाइते भएको छु। र पनि सुम्निमा र पारुहाङको शक्तिले म तपाईँहरूको माझ चाहिँ म काम गर्दै गर्नेछु र तपाईँहरूको आशा भरोसा मायाले हामी यो गरिसकेका छौँ।
अह,
र त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ।
ऊ यहाँ पर
एकछिन चाहिँ यो मात्रै।
एकछिन यसलाई चाहिँ यहीँ सकौँ न।
र त्यसै गरेर धरान 15 विशाल चोक फुलमती राई भोजपुर सानो डुममा उहाँले 10,070 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि आफ्नो रकम हस्तान्तरण गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। फुलमती राई धरान 15 विशाल चोक उहाँले पनि आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो अर्का दाता हुनुहुन्छ आमा चिन कुमारी साम्पाङ, बुबा चन्द्र कुमार साम्पाङ राईज्यू र
माइला छोरा।
माइला छोरा स्वर्गीय मणिजङ साम्पाङ राईको नाममा 5 लाख सहयोग गर्नुभएको छ। उहाँहरूको पुर्खौलीको घर चाहिँ खोटाङ चोखाने हाल बसाई धरान 11 हाल हङकङमा हुनुहुन्छ। रु 5 लाख आमा चिनकुमारी साम्पाङ र बुबा चन्द्र कुमार साम्पाङ राई, माइला छोरा स्वर्गीय मणिजङ साम्पाङ राईको स्मृतिमा सुम्निमा र पारुहाङको प्रतिमामा सुनौलो अक्षरले नाम लेखाउन निम्ति उहाँहरूले चाहिँ रु 5 लाख सहयोग गर्नुभएको छ र सबैजनालाई सुम्निमा र पारुहाङले रक्षा गरून्।
एकैचोटि है यो।
साथै उहाँहरूले चाहिँ यही अभियानको निम्ति आजको खाजा पानीको निम्ति फेरि उहाँले 50,000 सहयोग गर्नुभएको छ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रा आदरणीय दाजुलाई म हार्दिक अनुरोध गर्दछु।
नाना, शिव नाना, शिव नाना, शिव नाना, अझै दुईटा छ, सँगै दिनुहुन्छ क्या?
र त्यसै गरेर फेरि उहाँ दाताहरू नै हुनुहुन्छ इन्द्र राई स्वर्गीय बुबा भैर बहादुर राई र स्वर्गीय आमा गणेशमाया राईको स्मृतिमा 1 लाख सहयोग गर्नुभएको छ। उहाँहरूको ठेगाना रहेको छ साकेला गाउँपालिका वडा नम्बर 2 खोटाङ। त्यसै गरेर अर्का दाता हुनुहुन्छ हर्कराज राई, श्रीमती हेमकला राई, यहाँ उहाँहरू नै हुनुहुन्छ र डाक्टर बसन्त राई धरान 11 दुर्गाजोग, उहाँहरूले सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 3 लाख 6 रुपियाँमा सहयोग गर्नुभएको छ र उहाँहरूको ठेगाना रहेको छ खारदामथा बालबेसी केपिलास गढी 2, हाल चाहिँ धरान 11 दुर्गाचोकमा मेरो छिमेकी दाजु दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नाना नाना नाना, तिनजनाको एकैचोटि यहाँ दिँदै हुन्छ भन्नु न।
र 3जनाको रकम चाहिँ यहाँनिर
जम्मा जम्मा नाना
म एकैचोटि फेरि म उहाँहरूको नाम वाचन गर्न गइराखेको छु। स्वर्गीय आमा चिनकुमारी साम्पाङ राई, चन्द्रकुमार साम्पाङ राई, माइला छोरा मणिजङ साम्पाङ राईको स्मृतिमा रु 5 लाख र साथै आजको हाम्रो पोहोर पाहुनाहरूको लागि खाजा नास्ताको निम्ति 50,000। त्यसै गरेर इन्द्र राई स्वर्ग बुबा भैर बहादुर राई र आमा स्वर्गीयमा गणेशमाई राईको स्मृतिमा 1 लाख 6 लाख त्यो जोडेर। त्यसै गरेर उहाँ हाम्रा दाजु दिदीहरू हुनुहुन्छ हर्कराज राई, श्रीमती हेमकला राई धरान 11, छोरा उहाँको छोरा डाक्टर बसन्त राई, उहाँहरूको तर्फबाट 3 लाख 6 रुपियाँ गरेर चाहिँ कि 8 लाख 6 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
9 लाख
ए 9 लाख, 9 लाख, 9 लाख खाजाको लागि सँग गरेर 50,000।
50,000 पनि होला।
ल यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म
9,50,000 आइसकेको छ।
मामा माइजू यता हेर्नुहोस् है, मामा माइजू।
ताली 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 सहयोग गरिदिनु होला। ल धेरै धेरै धन्यवाद यहाँलाई। सुम्निमा पारुहाङले रक्षा गरून्, सदा सुखी बन्नुहोस्, सधैँ लक्ष्मीले बास गरिरहन्। उहाँलाई म धेरै धेरै यो रकम लिदिन हुनको निम्ति केही छिनमा फेरि केही छिनमा 10 लाख आउँदैछ है, केही छिनमा 10 लाख आउँदैछ, त्यसको नि प्रतीक्षा गर्नुहोला। त्यसै गरेर अर्को हाम्रा धनबहादुर राई वडा नम्बर 4 वडा अध्यक्ष, उहाँले चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुर राईबाट 55,555 रुपियाँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रा वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धनबहादुर राई, हाम्रा वडा अध्यक्ष धनबहादुर राई। त्यसै गरेर हाम्रो अर्का दाता हुनुहुन्छ दुर्गामाया राई, स्वर्गीय बाबै होला साने कुमार राई, धरान 15 हाल दमक, उहाँले 5,500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो रकम हस्तान्तरण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र हाम्रो मेयर साहब आइपुग्नुभयो, अब 3टा चारटा मात्रै छ है। अब अर्को हाम्रा दाता हुनुहुन्छ अबिन राई ओखलढुङ्गा सिद्धिचरण गाउँपालिका 55,555 रुपियाँ हाम्रो वडा अध्यक्षज्यूले हस्तान्तरण गरिसक्नु भएको रहेछ।
ल मेयरहरूका साम्पाङ राईज्यू आइसक्नु भएको छ अहिले चाहिँ।
त्यसै गरेर अबिन राई ओखलढुङ्गा
आहा, लिनुभयो।
कति सहयोग गर्नुभयो अरे?
3 र उहाँले 5,500 सहयोग
आज 3 वर्ष जम्मा गरेर
आहा,
गर्नुभएको छ। उहाँलाई पनि आफ्नो यो
55,005 रुपियाँ सही गर्नुभयो आज।
र त्यसै गरेर कार्तिक राई धरान 11 स्वर्गीय रत्नबहादुर राई आमा असारी माया राईको स्मृतिमा 10,500 सहयोग गर्नुभएको छ।
ए 55,505 रुपियाँ। ल बधाई छ एकदम हजुरलाई। ल अध्यक्षज्यू, धरानचारका अध्यक्ष धनबहादुर राईज्यूले पनि 50,555 रुपियाँ सही गरिदिनु भएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि।
यो रकम पनि हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै
सो उहाँलाई पनि धेरै धेरै धन्यवाद।
गरेर अर्का दाता हुनुहुन्छ चन्द्र राई धरान 15, उहाँले भर्खरै 3,03,000 सहयोग गर्नुभएको छ।
र सहयोग आउने क्रम जारी छ दर्शकबिन। र मेयरहरूको साम्पाङ राईज्यू पनि आइसक्नु भएको छ अहिले।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पैसा दिइसक्यो?
र त्यसै गरेर अर्का दाता हुनुहुन्छ पद्मा राई दाता स्वर्गीय जबर बहादुर राईको स्मृतिमा रु 10,000 सहयोग गर्नुभएको धरान 11 शिवमार्ग।
आइपुग्नु भयो। ल असिन भएर मेयरहरूका साम्पाङ राईज्यू त चप्पलमै आउनुभएछ।
उहाँलाई पनि आफ्नो रकम बुझाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर स्वर्गीय श्री मान प्रसाद राईको स्मृतिमा उहाँको श्रीमती श्री उत्तर लक्ष्मी राई लगायत परिवारबाट धरान 13 र राई टोल र उहाँले सहयोग गर्नुभएको छ 55 रुपियाँ।
ए स्वादको लागि बसेर।
यो रकम चाहिँ हाम्रा सुनिता बहिनी मार्फत भर्खरै उहाँले लेखेर ल्याउनु भएको छ।
ओहो नमस्ते, नमस्कार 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 अध्यक्षज्यू, नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ।
यो रकम केही छिनमा हस्तान्तरण हुनेछ।
नमस्कार नमस्कार
जसले यहाँ आज यो पुण्य कामको दिनमा यसरी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार नमस्कार। ल हाम्रो अध्यक्षज्यूहरू पनि आइसक्नु भएको छ, हामी देख्न सक्छौँ, खुसी लाग्यो।
र अर्को भर्खरै अहिले भर्खरै फेरि नौहाङ राई भद्रपुर 3 520 रुपियाँ अहिले भर्खरै सहयोग गर्नुभएछ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
आजको शिलान्यास कार्यक्रममा म कार्यक्रम आजको खाजा नास्ता साथै स्वागत सम्मानको चाहिँ म संयोजक शिव बान्ताको तर्फबाट मैले चाहिँ आजको खाजा नास्ता चाहिँ हाम्रो सुम्निमा पारुहाङको खर्च चाहिँ 1 रुपियाँ नै नगरौँ भनेर मैले सौजन्यै उठाएर चाहिँ मैले कार्यक्रम आजको खाजा नास्ताको चाहिँ बलियो व्यवस्था गरेको छु।
दर्शकबिन, अहिले चाहिँ यहाँ सुम्निमा पारुङ प्रतिमा निर्माणको लागि सहयोग गर्नुहुने सहयोगीदाताहरूको नाम वाचन गरिसक्नु भएको छ र त्यसै गरी मेयर हर्क साम्पाङ राईज्यूलाई स्वागतको लागि यहाँ गेटमा बस्नु भएको थियो भनेदेखि मेयर हर्क साम्पाङ राईज्यू चाहिँ अघि आइसक्नु भयो स्टेजमा, अनि फेरि अहिले वापस गएर फेरि उहाँलाई स्वागत गरिँदैछ।
कोही पनि नछुटिकन आजको हाम्रो प्रसाद चाहिँ ग्रहण गरेर गइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा दाताहरूको एकचोटि म नाम वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। मेरा आदरणीय दाई हुनुहुन्छ मिला राई माग्रियाङ अमेरिकाबाट रु 50,000 र धरान 18 का वडा अध्यक्ष हाम्रा प्रवीण राई 20 किलो लोकल भाले, जिल्ला अध्यक्ष राजेन्द्र राई 20 किलो भाले, मुगाम्यान तामाङ धरान 9 11 किलो भाले, शिव बान्तावा मैपरे मैले 10 किलो भाले गरेर आज 61 केजीको चाहिँ वाचिपा हामीले बनाएका छौँ।
हामी देख्न सक्छौँ एकदम धेरैभन्दा धेरै। हेर्नुहोस् त, ओहो यति धेरै अब हाम्रो पत्रकार साथी मित्रहरू हुनुहुन्छ अनि त्यहाँभित्र जान सकिँदैन। मैले चाहिँ यहीँबाट पछाडिबाट खिचेँ है। हाम्रो कुन्दन दाई पनि हुनुहुन्छ।
त्यसै गरेर टिका राई 5 कार्टुन कोक फेन्टा, हेनन सुनुवा धरान 11 5 कार्टुन कोक फेन्टा, पार्वता राई ज्ञानबहादुर राई काठमाडौँ उहाँले 15,000 पठाइदिनु भएको छ। धनबहादुर राई नचोबा राई उहाँले चाहिँ धरान 18 हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आजको हाम्रा आगन्तुक पाहुनाहरूलाई फलफुल चाहिँ खुवाउनु होला भनेर 21,015 रुपियाँ हाम्रो मिना बहिनी मार्फत पठाउनु भएको छ।
के के हुँदैछ हौ?
केही दिनमा प्रसाद ग्रहण गर्न पाउनुहुनेछ। त्यसै गरेर महेश पाण्डव राई हाल किलाम हाल धरान 11 उहाँले 20,000 स्वामी सौजन्य गर्नुभएको छ।
ल मेयर हर्क साम्पाङ राईज्यूलाई फेटाले यहाँ फेटा बाँधेर स्वागत गरिदिनु हुँदैछ।
र त्यसै गरेर कर्णबहादुर राई भगवती राई सम्पूर्ण परिवार हाल बेलायतमा हुनुहुन्छ। उहाँ चाहिँ रूपाकोट मचुवागढीको हुनुहुन्छ। यो चाहिँ हाम्रो मनोज चामलिङ भाइ मार्फत चाहिँ मलाई हिजो मात्रै पठाउनु भएको छ। उहाँले रु 50,000 सहयोग गर्नुभएको छ।
अब योभन्दा धेरै देखिँदैन।
सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर एउटा फेरि म यहाँनिर एउटा प्रतिबद्ध एउटा हाम्रा आज सुम्निमा पारुहाङको निम्ति प्रतिबद्धता चाहिँ गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा यहाँ हाम्रा कार्यक्रम सञ्चालिका भीमसेन यात्राज्यूलाई तपाईँले
ल अब चाहिँ हो, अब भने चाहिँ शुद्धि भयो नि त अघि त
आज ऐतिहासिक दिन
दिनुहोला।
हो।
र त्यसै गरेर
भव्य र भव्य रूपमा।
बाँकी नै पछि, किनभने हाम्रो यो विशाल परियोजनाका परियोजनाकार हाम्रा धरानका मेयर सांसदका पिता
ल ल अब चाहिँ स्टेजमा मेयर हर्क साम्पाङ राईज्यूलाई लगिँदैछ। ल
महानगरपालिका अध्यक्ष उहाँको मञ्चमा चाहिँ आगमन भइसकेको छ।
आयो आयो, अघि मेयर हर्क साम्पाङ राईज्यू चाहिँ स्टेजमा आउनुभएको थियो कि, अनि फेरि उहाँलाई रिटर्न लगेर अनि
ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँ परिकल्पनाकार परियोजनाकार त हुँदै हो, उहाँ हाम्रो यस प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ।
स्वागत गरेर ल्याइयो फेटा सेटा बाँधेर, यो हो नि त।
उहाँलाई हामीले तालीले स्वागत सम्मान अझै पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल फाइनली यो झोलाले त झन्डै मलाई लडायो,
ताली ताली ताली। आज मिति 2082 साल मङ्सिर गते मङ्गलबार धरान 20 चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको महान कार्यको शिलान्यास कार्यक्रमको सङ्घारमा हामी आइपुगिसकेका छौँ। अब कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रम अघि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु। हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी बाँच्छौँ आफ्नै नेपाली कला र संस्कृतिमा। नमस्कार। सेवा यो सेवा झोरले फ्याफुल्ला चाहिँ उहाँहरूलाई सहयोग गरिदिनु होला यो स्टेज क्रस गर्नको लागि भनेर म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका फर्स्ट लेडी हाम्रो आदरणीय निर्मला लिम्बू म्यामको पनि उपस्थिति भएको यहाँ जानकारी प्राप्त भएको छ। त्यसैले हाम्रो धरानको फर्स्ट लेडी आदरणीय निर्मला लिम्बू म्यामलाई चाहिँ स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
ठाउँै रहेनछ।
मैले हाम्रो फर्स्ट लेडी म्यामलाई त्यसै गरी हाम्रो वडा नम्बर 4 का वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष श्री गिरिजा कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा जसपा नेपालका अध्यक्ष श्री नगेन्द्र पारघारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन जनता समाजवादी पार्टी मार्फत
ल दर्शकबिन, अहिले चाहिँ सबैलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
जनता समाजवादी पार्टीका धरान अध्यक्ष श्री नगेन्द्र पारघारी लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सकेसम्म चाहिँ सबैलाई स्वागत गरिरहेछ। ओहो, मोबाइल झारिदिन्छ कि।
त्यसै गरी जसपाका अध्यक्ष त्यसै गरी नेकपा एमालेका अध्यक्ष धरानका अध्यक्ष श्री ताजुक लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एवं हर्कजङ एभेङ नेकपा एमाले सरी हाम्रा नेकपा एमाले धरानका अध्यक्ष श्री हर्कजङ एभेङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका अध्यक्ष धरान
मेरो पनि फोटो खिच्दै है साथी।
ए हजुरको
नगरका अध्यक्ष श्री दिनेश राईज्यू ग्रहण गरिदिनु हुन म
पहिले पनि गएको थिएँ,
ल
हार्दिक अनुरोध गर्दछु।
गरिरहेको छु नि त हौ।
श्रम संस्कृति दिदी बहिनीका अध्यक्ष श्री पार्वती राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नानाले गराउँदा त भेनाको पनि फोटो टप नपरे पनि हुन्छ।
सुन्छ हौ यहाँ।
एकपल्ट पुनः वाचन गर्दैछु। नेपाली काङ्ग्रेस धरानका अध्यक्ष श्री श्याम पोखरेलज्यू, जसपा नेपालका अध्यक्ष, जसपा नेपाल जनता समाजवादी पार्टीका अध्यक्ष श्री नगेन्द्र पारघारी लिम्बूज्यू, जसपाका श्री ताजुक लिम्बूज्यू, नेकपा एमालेका हर्कजङ एभेङज्यू, त्यसै गरी श्रम संस्कृति पार्टीका दिनेश राईज्यू, श्रम संस्कृति दिदी बहिनीका अध्यक्ष श्री पार्वती राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो मेरो भाइ।
त्यसै गरी यहाँनिर अलिकति हाम्रा जनप्रतिनिधिज्यूहरू छुट्नु भएको रहेछ। धरान वडा नम्बर 20 हाम्रो यही वडाका सदस्य श्री देवेन्द्र राईज्यू, यही वडाका सदस्य श्री पञ्चमी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु अतिथिको आसन गरिदिनु हुन वडा नम्बर 20 का सदस्य र श्री पञ्चमी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दर्शकबिन, अब चाहिँ हाम्रो अध्यक्षज्यूहरू पनि आइसक्नु भएको छ र त्यसैले हाम्रो
र हाम्रो अतिथि आसन ग्रहणकै कार्यक्रम रहेको छ। अब भने हाम्रो
सबै अतिथिज्यूहरूलाई चाहिँ स्वागत गरिसक्नु भएको छ दर्शकबिन खदाले।
नेपाल आदिवासी जनजाति महासंघ धरानको अध्यक्ष श्री हेमराज याख्खाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र अब भने चाहिँ अब कार्यक्रम सुरु हुन गइरहेको छ र हाम्रो सबै यसरी चाहिँ हाम्रो पाहुनाहरू पनि आइसक्नु भएको छ र अब चाहिँ भव्य रूपमा कार्यक्रम हुन गइरहेको छ।
नेपाल आदिवासी जनजाति महासंघ धरानको अध्यक्ष श्री हेमराज याख्खाज्यू, मैले अतिथि ग्रहण गराउने क्रममा अलिकति हाइरेकी मिलेन भने माफी चाहन्छु।
सबैलाई खदाले स्वागत गरिएको छ भव्य रूपमा, हामी देख्न सक्छौँ।
यो हाम्रो आफ्नै कार्यक्रम हो, हामीलाई माफी दिनुहुनेछ हजुरहरूले।
आउने क्रम जारी नै छ।
नेपाल आदिवासी जनजाति महासंघ धरानका अध्यक्ष श्री हेमराज याख्खाज्यू, नेपाल आदिवासी जनजाति युवा महासंघका अध्यक्ष श्री प्रताप तामाङज्यू, नेपाल आदिवासी जनजाति महिला महासंघका अध्यक्ष श्री लहरु याख्खाज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अब जातीय संस्थातिर लागेँ। हाम्रा जातीय संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू केन्द्रबाटमा पनि हामीले यहाँ धरानमा हुनुहुनेलाई निमन्त्रणा गरेका थियौँ। किराँत राई यायोखा नगरका अध्यक्ष हाम्रा उपाध्यक्ष, हाम्रो उपाध्यक्ष भइहाल्नुभयो।